कुन चाहिँ जनप्रतिनिधिले मेयरको विरुद्ध बोलेको छ मलाई एउटा क्लिप देखाइदिनुहोस्, एउटा क्लिप देखाइदिनुहोस् क्या। 32वटा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ महानगरमा, होइन? कुन चाहिँ वडा अध्यक्षले उहाँको विरोध गर्नुभयो, कुन चाहिँ नगर सभासदले उहाँको विरोध गर्नुभयो? म त बिचरा भन्छु प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, बडा शालीन नम्र भद्र मान्छे, भ्रष्टाचारी घोषणा गर्ने अनि आफ्नो मातहतको कर्मचारी तपाईँको कटबाँसको डफ्फा लिएर कार्यालय छिर्न नदिने, चढ्ने गाडीमा व्हिल लक लाउने, यो चाहिँ मानवीय संवेग थिएन। एउटा कर्मचारीले म आफ्नो हाजिर गर्छु कार्यालयमा गएर भन्न पाउँदैन।
त्यो घटना
घटो अन्याय भयो। एसपी साहबले जो खटेर काम गर्नु भएको थियो उहाँमाथि अन्याय भयो। मैले यो पनि कुरा उठाएँ। अब तर अन्याय कसरी भयो भन्दा उहाँ कानुन विपरीत, ऐन विपरीत उभिँदा अन्याय कारवाहीमा पर्नु सामान्य कुरा हो।
यो
कानुनको उल्लङ्घन गरेपछि कारवाही हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यो महानगरले आफ्नो कार्यक्रम सञ्चालन गर्दै गर्दा कतिका घरमा अपरेसन गरे बिरामी थियो होलान्, कतिका घरमा आँखा नदेख्ने बुढाबुढी थियो होलान्, कति अपाङ्ग थियो होलान्, अनि तिनीहरूलाई समय दिइयो।
हैन, 35 दिन तपाईँहरू सूचना टाँस्दै हिँड्नुभएको तपाईँहरू होइन, अहिले फेरि त्यही सूचना टाँस्ने आफै अहिले त्यसकै उल्लङ्घन गर्दै हुनुहुन्छ।
कानुन निर्मम हुन्छ। हेर्नुहोस्, उहाँ अब 35 दिने सूचना, अनि उहाँलाई सूचना, उहाँ कार्यालय प्रमुख उहाँ त कानुन पढेर आएको मान्छे हो, मास्टर डिग्री पढेका मान्छेलाई मैले कुन कानुनको अधीनमा बसेर काम गर्नुपर्छ थाहा छैन भन्ने चाहेका छन्।
हित चाहिँ
महानगरको विकास चाहेका छन्, महानगरमा भ्रष्टाचार मुक्त महानगर चाहेका छन्, सुशासन चाहेका छन्। त्यहाँका जनप्रतिनिधिले पनि, मेयर साहबको पनि इच्छा त्यही हो, मेल हुन्छ। त्यसकारण त्यो मेलका लागि घरमा द्वन्द्व भयो भने त परिवारकै सबैभन्दा ज्येष्ठ कि हजुरबाउ कि बाउले इनिसिएसन लिनु परेन, होइन? त्यसो हुँदा मेयर साहब आफैले अग्रता देखाउनुपर्छ। अगाडि गएपछि महानगरको समस्या हल हुन्छ। त्यहाँ बदमासी गर्ने, बदनियत राखेर मेयरलाई चाहिँ यो भुङ्ग्रोमा घसिट्ने, होइन, त्यो प्रवृत्ति चिन्ने सबै जनप्रतिनिधिहरू लागेर महानगरलाई त्यो अब उहाँको कुरा क्या, उहाँका मनको कुरा मैले जान्दैन, स्ट्याटस लेख्न पनि पर्दैन त्यो विषयमा, किनभने उहाँले कानुनको उल्लङ्घन गरे हुनाले एसपी साहबलाई कारवाही भयो। नयाँ एसपी साहब विष्णु जोशी जिम्मेवारीमा आइसक्नु भएको छ। अब उहाँलाई विश्वास गर्नुहोस्, नगर प्रहरीले त्यति नै जोडबलका साथ उहाँलाई सफल बनाउने काम गर्छ। मेरो चाहिँ बधाई एवं शुभकामना छ मेयर साहबलाई।
धेरैजनाले चाहिँ मेयर बालेन शाह स्वतन्त्र भएको हिसाबले पार्टीगत रूपमा पेलानमा परेको छ, महानगरभित्र एक्लै लडिरहेको छ। अहिले साँच्चै भन्नुपर्दा बालेन शाह दाँत नभएको बाघ जस्तो भनिरहेका छन्।
अब त्यो दाँत नभएका बाँकी, नङ्ग्रा नभएका बाँकी मलाई यो लाग्दैन। हेर्नुहोस्, बालेन शाहज्यू मेयरलाई उहाँ निर्वाचित भएर आएदेखि 3-4 महिना भनौँ न, 3 महिना त्यो, यता 1 महिना, 4 महिना, 5 महिना, 5 महिना अगाडिसम्म महानगरको कुन चाहिँ जनप्रतिनिधिले मेयरको विरुद्ध बोलेको छ मलाई एउटा क्लिप देखाइदिनुहोस्, एउटा क्लिप देखाइदिनुहोस् क्या। 32वटा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ महानगरमा, होइन? कुन चाहिँ वडा अध्यक्षले उहाँको विरोध गर्नुभयो, कुन चाहिँ नगर सभासदले उहाँको विरोध गर्नुभयो, एउटा क्लिप कहीँ देखाइदिनुहोस् त। अनि परिस्थिति उहाँ बिगार्ने, मेयरको टिमले बिगार्ने, अनि दोष दललाई लगाएर हुन्छ। अब तपाईँ अर्को कुरा, तपाईँले सोधेकै प्रश्नभित्र मेयर साहबले यो संविधान स्वीकारेर चुनाव लडे होला, संविधानको मातहत बनेका कानुनहरू स्वीकारेर चुनाव लड्नु भएको होला, हो त्यो कानुनको अधीनस्थ उहाँ चाहिँ बस्नुपर्छ पर्दैन, पर्छ कि पर्दैन?
पर्छ हैन, पर्छ।
यो जवाफ दिनुहोस् न मलाई। मेयर साहब चाहिँ स्थानीय सञ्चालन ऐन भन्दा माथि हो, संविधानभन्दा माथि हो। देशको चाहिँ देवानी संहिता 2074 भन्दा उहाँ माथि हो, कानुनभन्दा माथि हो? होइन। भनेपछि यी सबै कानुन उहाँले पनि फलो गर्नुपर्छ, त्यो कानुनको अधीनमा उहाँ पनि बस्नुपर्छ हो। भनेपछि कानुन विपरीतका आदेशले त्यो घटना घट्यो, अन्याय भयो। एसपी साहबले जो खटेर काम गर्नु भएको थियो उहाँमाथि अन्याय भयो। मैले यो पनि कुरा उठाउँछु। अब तर अन्याय कसरी भयो भन्दा उहाँ कानुन विपरीत, ऐन विपरीत उभिँदा अन्याय कारवाहीमा पर्नुभयो। यो सामान्य कुरा हो। कानुनको उल्लङ्घन गरेपछि कारवाही हुन्छ भन्ने कुरा बुझ्नु पर्यो।
एउटा सामान्य कर्मचारीले पनि मैले पालना गर्ने एउटा कर्मचारीको आचरणभन्दा बाहिर, कर्मचारीको अनुशासनभन्दा बाहिर गयो भने कर्मचारीमाथि प्रति आकर्षित हुने कानुन ममाथि लागू हुन्छ, म दण्डित हुनुपर्छ भन्ने कुरा त बुझ्नु पर्यो नि, परेन?
हो, त्यो बुझ्न पर्यो। तर एउटा कैदीलाई त तँ यहाँ बस्छस् कि बस्दैनस् भनेर सोधिने व्यवस्था छ। यदि बस्दैन भने ठाउँ सार्ने व्यवस्था भएको नेपालमा उहाँ आमा बिरामी भएर अस्पतालमा रहिरहेको बेला चाहिँ उहाँलाई चाहिँ हातमा थमाइयो निलम्बन पत्र भन्ने पनि छ नि त। यो चाहिँ महानगरले नैतिकता किन देखाएन?
होइन? अब सुन्नुहोस्, अब त्यसो भए त्यो महानगरले आफ्नो कार्यक्रम सञ्चालन गर्दै गर्दा कतिका घरमा अपरेसन गरे बिरामी थियो होलान्, कतिका घरमा आँखा नदेख्ने बुढाबुढी थियो होलान्, कति अपाङ्ग थियो होलान्, अनि तिनीहरूलाई समय दिइयो।
होइन, 35 दिन तपाईँहरू सूचना टाँस्दै हिँड्नुभएको तपाईँहरू होइन, अहिले फेरि त्यही सूचना टाँस्ने आफै अहिले त्यसकै उल्लङ्घन गर्दै हुनुहुन्छ।
कानुन निर्मम हुन्छ। हेर्नुहोस्, अब 35 दिने सूचना, अनि उहाँलाई सूचना, उहाँ कार्यालय प्रमुख उहाँ त कानुन पढेर आएको मान्छे हो, मास्टर डिग्री पढेको मान्छेलाई मैले कुन कानुनको अधीनमा बसेर काम गर्नुपर्छ थाहा छैन भन्ने। अब त्यसो भए ती नगर प्रहरी हल्दार जो 7-8 महिनाको शिशुलाई स्तनपान गराउन गाह्रो भयो, मलाई ड्युटी 10-5 को मिलाइदिनु श्रीमान, 3 महिना 4 महिना, त्यस पछाडि म मेरो व्यवस्था गर्छु, मलाई सहजीकरण गरिदिनुहोस् भनेर उहाँको टेबलमा रुँदै जाँदा उहाँको मानवीयता कहाँ थियो? मानवीय संवेग उहाँको कहाँ थियो?
कसको?
एसपी साहबको क्या? पहिला त ती गङ्गा पन्त एसपी साहबकोमा गएको होइन। 7 महिनाको शिशु काखमा चेपेर मलाई स्तनपान गराउन समय भएन, गाह्रो भयो, मलाई 10-5 को ड्युटी दिनुहोस् सर, अफिसमा मिलाइदिनुहोस् भनेर रुन गएको होइन एउटा हल्लार। मेरो बच्चा पाइदिया होस् भनेर ताण्डव गरे होइन। अनि उहाँको मानवीयता कहाँ गएको थियो? आफूलाई घोत्ता दुख्ने, आफूलाई पर्दा मानवता जन्मिने, अर्कालाई पर्दा राक्षस कसरी जन्मियो? त्यसकारण आफूले मानवीय व्यवहार गरियो भने मानवता खोज्न हिँड्नु पर्दैन, अर्को पनि मानवै आउँछ।
भनेपछि काठमाडौँ महानगरपालिकाभित्र
अब सुन्नुहोस्, यसैमा भनेपछि तिनै गङ्गा उप्रेती त्यो 7-8 महिनाको नवजात शिशुको आमा प्रमुख प्रशासकीय प्रमुखको टेबलमा जाँदा पनि बसन्त अधिकारीले पनि घोक्रे ठ्याक लगाएर कार्यकक्षबाट निकाले। त्यतिखेर उनलाई अन्याय गरियो, छानबिन समितिको नौटङ्की रचियो, उनले न्याय पाइन् र उनलाई टर्चर गराएर उनले न्याय खोज्दा मङ्सिर 10 गते बसन्त अधिकारीको सचिवालयमा निवेदन दर्ता गराइन्। बसन्त अधिकारीको मानवीयता कहाँ थियो? अनि मेयर साहब पनि त्यही अड्डामा मेयर हुनुहुन्थ्यो होइन? अनि मेयर साहबको मानवीयता त्यो हृदय पग्लिएन, युवा बुद्धिजीवी हृदय कहाँनिर के को जालोले ढाकेको थियो? एउटा महिलालाई रुवाउँदै खेदियो उनले। अर्को 3 महिनापछि राजीनामा पत्रमा आँसु झारेर 6 महिना तालिम रहर लागेर गरेका थिएन होला नि, रातमाटे गई गई घरबाट झोली तुम्बा बोकेर एउटा गरिब परिवारको छोरी, नेपाली छोरी, विदेश जान्न, देशमै बस्छु, नगरवासीको सेवा गर्छु, महानगरले मौका दियो भनेर लोकसेवाको प्रक्रिया पुरा गरेर तालिम गरेर आएको मान्छे हो नि त। अनि त्यो एउटा महिला उनी त्यही अड्डामा कार्यरत हवलदारसँग विवाह गरेकी थिइन्। अब बच्चा जन्मियो, प्राकृतिक नियम हो, अनि उनलाई न्याय गरे। तत्कालीन प्रशासकीय प्रमुख बसन्त अधिकारीले न्याय दिए। त्यो एउटा हलदारमाथि बर्बर दमन गर्ने, म त हिंसा भन्छु, त्यो गङ्गा उप्रेतीमाथि हिंसा गर्ने एसपी साहबलाई त्यही 10 गते 29 गते लाख रुपियाँको पुरस्कार दिएर सम्मान गरेर अरू चाहिँ उदण्डता मचाउनलाई प्रेरित गरियो। हो, त्यही उदण्डताको परिणाम
आज
अहिलेको म त बिचरा भन्छु प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, बडा शालीन नम्र भद्र मान्छे, भ्रष्टाचारी घोषणा गर्ने अनि आफ्नो मातहतको कर्मचारी तपाईँको कटबाँसको डफ्फा लिएर कार्यालय छिर्न नदिने, चढ्ने गाडीमा व्हिल लक लाउने, यो चाहिँ मानवीय संवेग थिएन। एउटा कर्मचारीले म आफ्नो हाजिर गर्छु कार्यालयमा गएर भन्न पाउँदैन, यो अन्याय भयो कि भएन? तपाईँ मूल्याङ्कन कसरी गर्नुहुन्छ? आजको युवा पत्रकार कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, हामीले
एउटा कर्मचारी भ्रष्टाचारी घोषणा गर्ने कसले?
काठमाडौँको मेयरले हो। मैले अघि पनि भने, कुनै पनि जनप्रतिनिधिले कर्मचारीलाई घोषणा गर्ने होइन क्या। जस्तो यसभन्दा अगाडि विद्यासुन्दर शाक्यज्यू मेयर हुँदा भवन निर्माणको सवालमा 5 जना कर्मचारीलाई चाहिँ मुद्दा लाग्यो। प्रमुख प्रशासकीय प्रमुख राजेश्वर गेवाली र मेयर साहबले जिम्मेवारी लिनु भएन, होइन, अख्तियारमा मुद्दा पर्यो, उहाँहरू चाहिँ मुद्दामा जानुभयो, उहाँहरूले भ्रष्टाचारी घोषणा गर्नु भएन त। पछि अदालतले जरिमाना गरायो, के गर्यो, उहाँहरू चाहिँ जागिरबाट बहिर्गमित हुनुभयो, अदालतले भन्ने हो। अनि चुनाव जितिया भएर मन नपरेका कर्मचारी फलानु भ्रष्टाचारी अफिस छिर्लास खबरदार भनेर त्यो गाउँमा मेला बजारको एउटा जडियाले म मेला बजारका मान्छे जम्मै कुट्छु भनेर लट्ठी टकटकाए जस्तो गर्न मिल्छ?
भनेपछि अहिलेसम्म काठमाडौँ महानगरपालिकाभित्र कसैले धम्क्यारी चलाइरहेको थियो भन्ने तपाईँको आरोप हो?
होइन। अब व्यवहारले हेर्नुहोस् न त, महानगर तपाईँको आँखाबाट पनि टाढा छैन, समाचारबाट पनि टाढा छैन।
होइन, हामीले अहिलेसम्म
अनि घटना र व्यवहारले त त्यही देखियो, तपाईँ क्वेसन त्यही गर्नुहुन्छ, त्यहाँ घटना त्यही हुन्छ। अनि तपाईँ मिडियाकर्मी र महानगरको नेतृत्व मिलिया हो कि क्या हो?
होइन, हामीले आम जनताले सोधिरहेका र खोजिरहेका प्रश्नको जवाब खोजिरहेका छौँ। तपाईँ त्यही ठाउँमा कार्यरत हुनुहुन्थ्यो, तपाईँलाई धेरै ज्ञान छ। सामाजिक सञ्जालमा एक हुरीले यसरी अहिले बढारिरहेको छ ताकि बालेन्द्र शाहलाई खेदियो, बालेन्द्र शाह एक्लै छन्, उनी निडर हुन्, उनी सक्षम हुन्, उनी जतिको राम्रो मान्छे छैन भन्छन्।
होइन, राम्रो मान्छे तपाईँ पनि हो, होइन, तपाईँ पनि हो, सबै मान्छे राम्रो हुन्छ, नराम्रो होइन। नराम्रो चाहिँ ढङ्ग र विवेक नपुर्याउँदा नराम्रो हुनसक्छ। मेयर साहबको अलिकति यहाँ विवेक पुग्यो। अब काठमाडौँको मेयर बालेन शाहलाई मैले अघि भने क्या भाइ, असहयोग गरेको कुन जनप्रतिनिधिले हो क्या?
तर अहिले
आजभन्दा 5 महिना अगाडिसम्म एकजना अध्यक्षले मेयरको विरुद्धमा बोल्नु भएको छैन, एकजना नगर सभासदले मेयरको विरुद्धमा बोल्नु भएको छैन, दुईवटा बजेट पास गर्दा विवाद भएन, कार्यपालिकाको बैठकमा कहिले विवाद भएको छैन। एकाध अब्स्ट्याकलहरू हुन्छन्, त्यो राजनीतिक पद हो, राजनीतिक कर्मीहरूले अलि बढी आफूतिर हँसिया तान्न खोज्छन्, यो स्वाभाविक हो, यसलाई सामान्य रूपमा लिनु पर्यो।
भनेपछि यस वर्ष यसभन्दा अगाडिको गुम्सेको ब्लास्ट भइरहेछ अहिले,
हो, त्यो उकुस मुकुस भएको एकोहोरो छोड्दै जाँदा मेयर साहब कि जय भन्दै जाँदा मेयरले पनि अलिकति बुझ्नु भएन। अब भन्नुहोस्, संविधानले व्यवस्था गरेका शासकीय स्वरूप अन्तर्गतका तत्त सम्माननीय पदहरूको मेयर साहबले चाहिँ सम्मान गर्नुपर्छ कि पर्दैन? मेरो प्रश्न तपाईँलाई क्या।
होइन पर्यो। तर अहिले हामी आम जनताले के बुझेका छैनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट
अनि अब सुन्नुहोस्, एकछिन न, व्यक्तिगत रूपमा पात्र मन नपर्न सक्छ, तर देशको प्रधानमन्त्री मेरा लागि गनायो भन्न मिल्छ?
त्यो मिलेन
महानगरको मेयरले भन्न मिल्छ? प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा विशेष परिस्थिति र स्वास्थ्य स्थितिमा समस्या भएभन्दा बाहिर प्रधानमन्त्रीको कार्यक्रममा म जान्न भन्न मिल्छ?
होइन।
त्यो पदको गरिमा र मर्यादाले मिल्दैन। हेर्नुहोस्, हो, त्यसकारण होइन, होला, त्यो मैले माने, तर सार्वजनिक रूपमा राति 11-12 बजेका स्ट्याटसले त त्यो सङ्केत गर्छ नि त।
तर त्यो दिन बिरामी पनि त भएको हुनसक्छ नि, ठिक छ उहाँ होइन, कोही मान्छे राति नसुत्न पनि त सक्यो नि, नेगेटिभ मात्रै सोचेर भएन,
होइन, नसुत्न पनि पायो भनेपछि उहाँले अरूलाई मान्नुहुन्न भने अरूले पनि अब सिम्पल कुरा, लामो कुरा नजाउँ, तपाईँले मलाई रेस्पेक्ट गर्नुहुन्न भने म तपाईँलाई रेस्पेक्ट गर्न म पनि त्यति नै स्वतन्त्र हुँला नि त।
मानिराख्नु जरुरत छैन।
अनि भयो त्यही भनेर बुझ्दा कहाँ समस्या भयो?
तर अहिले त जनताले हिजो देशका प्रधानमन्त्रीले जुन खालको व्यवहार गरे, बालेन्द्र शाहले त्यसकै जवाब फर्कायो भनेर त ताली बजाइरहेछन् त।
अब त्यो ताली बाहिर बजाएर भएन, सिस्टमले बजाउनु पर्यो क्या, कानुनले बजाउनु पर्यो। त्यसकारण कार्यकारी प्रमुख प्रशासकीयसँग त्यत्रो अधिकार रहेछ त, अनि त्यही कार्यकारी चाहिँ लाठी मुङ्ग्री गर्ने आदेश किन दिया त भने क्या? कार्यकारी हाजिर हुन्थ्यो, अहिले यो समस्या आउँदैन थियो नि त। त्यो यो समस्या त मेयरको आदेशले निम्ति आयो नि त, अनि कति कमजोर आदेश दिएको त। अनि अरूले खेदे, राम्रो गर्दा मैले गरेको, राम्रो गर्दा अनि अरू जनप्रतिनिधिको सहयोगले सिङ्गो काठमाडौँ महानगरको चाहिँ एकताबद्ध परिणाम हो भन्न किन नसक्या? अनि बालेनले मात्रै गरे, बालेनले मात्रै त गरे होइन रहेछ त्यसो भए। अनि घेराबन्दी गरेर काम गर्न दिएनन् भन्ने हो भने अनि काम त धेरै मिलेर गरे रहेछन् नि त हिजो। त्यसकारण ठुला भनिएका दलहरूले पनि उहाँलाई तिनटा कुरामा हृदयदेखि सहयोग गरेका छन्।
यो अरूले भन्दैनन्, म भनिदिन्छु।
के हो कि?
महानगर क्षेत्रभित्रको सार्वजनिक जग्गा अतिक्रमण नियन्त्रण गर्न महानगरका सबै 200-250 160 जना जनप्रतिनिधिले चाहिँ सहयोग गरेका छन्। अब उहाँले भनेअनुसार नेपालका ठुला सबै राजनीतिक पार्टी दल तिनका कार्यकर्ताले समर्थन गरेर त्यो काम सफल भएको हो। अनि काङ्ग्रेस एमाले त्यो डोजर लगाएका ठाउँमा जुलुस लिएर आउँथे भने त डोजर चल्दैन थियो त, तपाईँ कुनै पनि ठाउँको काम सफल हुँदैन थियो। त्यो कुरामा सहयोग गरेकै हुन्। काठमाडौँको अस्तव्यस्त फुटपाथ नियन्त्रण गर्न पनि सबै राजनीतिक पार्टीहरूले अप्रत्यक्ष रूपमा सहयोग गरेकै हुन्। त्यो कुरा देख्ने कि नदेख्ने?
भनेपछि महानगरभित्र पहिल्यै द्वन्द्व थियो, तर तपाईँहरू जस्ता व्यक्तिहरू अलि पछि बोल्नाले हामी आम जनताले थाहा पाएनौँ। अहिले भन्ने हो भने त महानगरमा सुरुवातीदेखि नै द्वन्द्व रहेछ त।
मैले त डे फर्स्टमै भने हो, मैले 79 पुस 5 गते रिजाइन गरे हो। रिजाइन गरेकै दिन अब चाहिँ यहाँ सघन घटनाहरू अगाडि बढ्छन् भन्दै हिँडे हो त।
खास तपाईँको राजीनामा किन थियो?
राजीनामाको कुरा मैले अघि भनिसकेँ। तपाईँले किन चाहिँ स्ट्याटस लेख्नुभयो गङ्गा उप्रेतीको बारेमा, उहाँको मुद्दालाई लिएर? मैले उठाएको मुद्दै त्यही हो।
कसैको लागि बोल्दै गर्दा तपाईँ जागिरबाट क्वाइट हुनु पर्यो।
होइन, अन्याय भयो त बाबा। एउटा नगर प्रहरीको हवलदार, त्यो पनि महिला, त्यसमाथि 7-8 महिनाको बच्चा बोकेर एउटा आमाले मेरो बच्चालाई हेर्न पर्छ, कम्तीमा 1 वर्ष पनि भएको छैन, म ड्युटी गर्छु, मलाई 10-5 कार्यालय ड्युटी मिलाइदिनुहोस्। त्यो नेपाल प्रहरीमा पनि त्यो सुविधा छ हौ गाँठे, अनि नगरपालिकामा चाहिँ हुँदैन। नेपाल प्रहरीमा त्यो सुविधा छ, तपाईँ गएर बुझ्न सक्नुहुन्छ। 1 वर्षसम्मको सुत्केरी महिलालाई त्यो 18 घन्टे ड्युटी सेनाभित्र पनि छैन, नेपाल प्रहरीभित्र पनि छैन। अनि एसपी राजु पाण्डेको चाहिँ कमान्डमा चाहिँ त्यो कुनै सास फेर्न नपाउने हुन्छ।
भनेपछि एउटा चेलीको लागि बोल्दै गर्दा तपाईँ आफ्नो जागिर दिनु।
अब बोल्दा अब त्यहाँ अर्को ढङ्गले कुरा उठाए, मलाई चाहिँ अब त्यो असह्य लाग्यो, यो अपराध सहनुभन्दा राजीनामा भने मैले राजीनामा दिएँ।
त्यसो अन्त्यमा एउटा प्रश्न, पानी पनि परिरहेको छ, तपाईँ अहिले जसरी बुझ्नु भएको छ देशको परिस्थिति, महानगरभित्रको परिस्थिति र अहिले सामाजिक सञ्जालको सबै बुझ्दै गर्दा ठ्याक्कै रोज्नु पर्यो भने बालेन्द्र शाह कि केपी शर्मा ओली को रोज्नुहुन्छ?
होइन, म अब रोज्दै हिँड्दिनँ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। राजनीतिक हिसाबले होइन, प्रधानमन्त्रीको कुरै होइन, म नेकपा एमालेको राजनीतिक पद्धति प्रणालीसँगै असहमत छु।
घुमाउरो शैलीमा मेयरलाई सपोर्ट गर्नुहुन्छ।
होइन, बालेन शाहज्यूको जुन काठमाडौँका मेयर बालेन शाहको अब कसले कसरी बुझ्छ म जान्दिनँ, म उहाँको एकदम खरो सपोर्टर हो, तर म कालो चस्मा लाएर सपोर्ट गर्दिनँ। होइन, गुण र दोषका आधारमा म आलोचनात्मक समर्थक हुँ उहाँको। कमजोरी भएका ठाउँमा मैले खरो आलोचना गरेको छु, राम्रो भएका ठाउँमा बालेन शाह जिन्दाबाद पनि भनेको छु।
अहिले महानगरभित्र दुर्घटना जसरी परेको छ, यो दुर्घटनाको मुख्य दोषी को हो?
यो दुर्घटना निम्त्याउने काठमाडौँका मेयर साहबको सल्लाहकार टिमको त्यो स्वार्थ पात्रहरू जो जो छन् हो, त्यो भुसको आगो चाहिँ बढ्दै गएर उहाँको सल्लाहकार टिमको पुनर्विचार गर्नुहोस्, समीक्षा गर्नुहोस् मेयर साहब। र अहिले जति पनि विवाद छन् यी राजनीतिक रूपमा हल हुन्छन्। होइन, तपाईँले पोलिटिकल नेतृत्व भएपछि इनिसिएसन लिनुहोस्, यो रातारात चाहिँ हल हुन्छ। सबै जनप्रतिनिधिले महानगरको हित चाहेका छन्, महानगरको विकास चाहेका छन्, महानगरमा भ्रष्टाचार मुक्त महानगर चाहेका छन्, सुशासन चाहेका छन्। त्यहाँका जनप्रतिनिधिले पनि, मेयर साहबको पनि इच्छा त्यही हो, मेल हुन्छ। त्यसकारण त्यो मेलका लागि घरमा द्वन्द्व भयो भने त परिवारकै सबैभन्दा ज्येष्ठ कि हजुरबाउ कि बाउले इनिसिएसन लिनु परेन, होइन? त्यसो हुँदा मेयर साहब आफैले अग्रता देखाउनुपर्छ। अगाडि गएपछि महानगरको समस्या हल हुन्छ। त्यहाँ बदमासी गर्ने, बदनियत राखेर मेयरलाई चाहिँ यो भुङ्ग्रोमा घसिट्ने, होइन, त्यो प्रवृत्ति चिन्ने सबै जनप्रतिनिधिहरू लागेर महानगरलाई स्वस्थ रूपमा फेरि विवाद नआउने गरी बाँकी काठमाडौँका मेयर बालेन्द्र शाहज्यूको बाँकी कार्यकाल चर्चित, सभ्य, भव्य रूपमा विजय उत्सवको रूपमा सफल होस्, मेरो त शुभकामना छ।
सफल हो। शुभकामना भन्दा अलि अगाडि एउटा प्रश्न, म त्यसपछि तपाईँलाई म केही प्रश्न गर्दिनँ। जति बेला पनि मेयर बालेन शाहले आक्रोश पोखिहाल्ने, तर अहिले उहाँकै नजिकको पात्रलाई निलम्बन गर्दा उहाँले स्टेटस नलेख्नुको कारण चाहिँ के लाग्छ साँच्चीकै?
त्यो अब उहाँको कुरा क्या, उहाँका मनको कुरा मैले जान्दैन, स्ट्याटस लेख्न पनि पर्दैन त्यो विषयमा, किनभने उहाँले कानुनको उल्लङ्घन गरे हुनाले एसपी साहबलाई कारवाही भयो। नयाँ एसपी साहब विष्णु जोशी जिम्मेवारीमा आइसक्नु भएको छ। अब उहाँलाई विश्वास गर्नुहोस्, नगर प्रहरीले त्यति नै जोडबलका साथ उहाँलाई सफल बनाउने काम गर्छ। मेरो चाहिँ बधाई एवं शुभकामना छ मेयर साहबलाई।
हस्, समय समाजको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।